साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्तन अनुरागी मित्रजीहरू, सद्गुरु कबीर साहबले भन्नुहुन्छ, जब हम आए जग में जग हाँसे हम रोई, ऐसे करनी कर चल बन्धु हम हाँसे जग रोई। सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि म जब यो संसारमा आएँ अनि म रुइरहेको थिएँ, जगत हाँसिरहेको थियो। अब म यस्तो कर्म गरेर संसारबाट जान्छु कि म चाहिँ हाँसी हाँसी गइरहेको हुन्छु भने जगतले मेरो लागि रुइरहनेछन्। सद्गुरु कबीर साहबले एउटा जीवनलाई बुलन्द गर्ने महत्त्वपूर्ण कुरा भनेर जानुभएको छ कि वास्तवमा हामी संसारमा आएछौँ भनेदेखि हाम्रो लागि संसारले रुनेछन् भनेर यस्तो कर्म चाहिँ हामी गर्न सक्छौँ त? यस्तो कर्म नै गरेर जानुपर्नेछ मित्र, कि हाम्रो लागि जगतले चाहिँ यस्तो मान्छे हामी गुमाउँदैछौँ जुन मान्छे फेरि हामी उनको दर्शन गर्न पाउने छैनौँ भनेर हाम्रो लागि रुइरहनेछन्। त्यो कर्म के होला त श्रोता मित्र? त्यो कर्म हो कि आफूलाई साथ कसैले नदिए पनि आफूले चाहिँ जगतलाई साथ दिइराख्नु नै त्यस्तो खालको परम कर्तव्य हो, कर्म हो कि जगतले हामीलाई साथ नदिए पनि जगतलाई चाहिँ हामीले निरन्तर टुहुरो बनाउन नदिनु हाम्रो लक्ष्य हामीमा रहनुपर्छ कि उसले चाहिँ संसारमा उसलाई कसैले धोका दिए पनि दिएपछि आफू नभएको अवस्थामा कसैले उसलाई धोका दिएपछि उसले चाहिँ बुझ्न पाओस् कि वास्तवमा त्यो व्यक्तिलाई मैले धोका दिँदा पनि उसले मलाई साथ दिन छोड्दैन थियो। अर्थात् मैले जति दुःख दिए पनि ऊ आफ्नो काममा तटस्थ भएर आफ्नो काम गरिरहनुहुन्थ्यो या मलाई सहयोग गर्नुपर्ने काममा ऊ पछाडि हट्नुहुन्न थियो या ऊ आफ्नो काम मैले जति उसलाई सताए पनि ऊ आफ्नो काम चाहिँ जसोतसो गरिराख्नुहुन्थ्यो। अर्थात् मेरो भरोसामा नबसेर पनि आफ्नो कामप्रति उहाँ वफादार भएर अगाडि बढिरहनुहुन्थ्यो। यस कुरामा चाहिँ तटस्थ रहने व्यक्ति, सहयोगीको भाव बोकेर हिँड्ने व्यक्ति संसारमा यस्तो छाप राखेर संसारबाट जानुहुन्छ कि संसारले उहाँलाई चाहिँ सम्झिरहने छन्। यस्तो कर्म गर्ने व्यक्तिहरू सन्तको प्योर अनुरागी बन्न सक्नुहुन्छ। सन्त भनेको यस्तो चिज होइन कि शरीर संसारलाई छाडेर भगवाधारी बनेर अगाडि दारी जुङ्गा पालेर मात्र घुमेर खाने सन्तको परिभाषा होइन कि सन्त भनेको कुनै स्थानमा सत्य ज्ञानको लागि, सत्य गुणको लागि आफ्नो जिन्दगी निस्वावर गरेर अरूको बाँच्ने रहरलाई पुरा गरिदिनु, उसको रहरमा आफ्नो जीवन लगाउनु नै सन्तको भूमिका रहेको हुन्छ। सन्त त्यो व्यक्ति हो जसले चाहिँ कुनै पनि हालतमा आफ्नो सही कामलाई नलत्याई आफ्नो सही काम, आफ्नो सही मार्गलाई निरन्तर आत्मसात गरेर अगाडि बढिरहनु सन्तको भूमिका हो। संसार त आफ्नो जे उसको मनमा आउँछ मनोरागीहरू, त्यो त मनको अनुसार उसले गरिरहेकै हुन्छ। नगर्ने कामहरू कति हुन्छन्, तर उसले त्यो कुरा नबुझेर ऊ आफ्नो पाडामा हिँडेको हुन्छ। उसले एकलाई अर्कोले विरोध गरेर अर्थात् गर्नै नहुने कामहरू, खानै नहुने खानेकुराहरू मनोरागीहरू गरिरहनु भएको हुन्छ। तर पनि सन्तले चाहिँ त्यो कुरा बुझेर उनीहरूको भावना सत्यलाई सुधार्न, सत्यमा ढाल्नको लागि, मनोरागीलाई आत्मा र अनुरागी बनाउनको निम्ति उहाँ चाहिँ प्रयासरत रहनुभएको हुन्छ। किनभने सन्त अनुरागीहरू कहिले पनि कसैको नोक्सान गर्न चाहनु भएको हुँदैन। अर्थात् आफ्नो जीवनलाई पनि गाँजा, धथुरो, भाङ, हफिम या भोकै बसेर यो प्राकृतिकले दिएको शरीरलाई पनि नोक्सान गर्नु चाहनु भएको हुँदैन। तर सन्तको नाममा कतिपय संसारका मानिसहरू नाम चाहिँ सन्तको राखेर आफू यो शरीरलाई पनि रक्षा गर्न नसक्ने, भोक भोकै बस्ने, हठयोग गर्ने, दारी जुङ्गा पाल्ने, देश विदेश घुमिराख्ने, बोल्ने शब्दको ठिकान नराख्ने र आफूलाई सन्त कहलाउने, गाँजा, धथुरो, भाङ, हफिम खाने र घुमिराख्ने र कसैले केही भने त्यसको प्रतिक्रियामा शब्द, वाहियात शब्द बोलेर त्यसलाई चोट पुर्याउने पनि आफूलाई सन्त कहलाउनु भएको हुन्छ भने कोही चाहिँ शब्दको मात्रै व्यापार गरिराख्ने तर कर्मले सेवक भएर बस्न नसक्ने यस्ता मान्छेहरू पनि सन्तको शब्दलाई दुरुपयोग गरेको कहीँ कहीँ देखिन्छ। सन्त वास्तवमा एक आत्मा हो, जीव आत्मा हो, जसले संसारलाई देखिरहनु भएको हुन्छ। संसारको मानिसहरूले, प्राणीहरूले गरिराखेका क्रियाकलापबाट पनि उहाँ कहीँ अनभिज्ञ रहनु भएको हुँदैन। तर पनि उहाँको कुराहरू संसारले बुझिराख्नु भएको हुँदैन। सन्त आफ्नो यात्रामा कर्मठ भएर आफ्नो दिनचर्यालाई सुधार्नुको साथसाथै अरूको दिनचर्यालाई पनि सुधार्ने उहाँमा लक्ष्य रहेको हुन्छ। यस्तो लक्ष्यमा लक्षित जो कोही आत्माहरू सबैको भलो, सबैको शान्ति, सबैमा समृद्धि देख्न चाहनु भएको हुन्छ। तर समृद्धि सबैको चाहना राखे पनि जो व्यक्तिले समृद्ध बन्न चाहनु भएको हुन्छ, जसलाई समृद्धको आवश्यकता हुन्छ, त्यो व्यक्ति आफै नजागे अरूले चाहना मात्रै पुर्याइदिएर त्यसको अर्थ रहँदैन। किनभनेदेखि जाग्ने जो व्यक्तिभित्र समृद्धिको आवश्यकता छ, त्यो व्यक्ति सुतेर बस्दियो भने, त्यो व्यक्ति खानुपर्ने खानेकुरा नखाएर अन्य खाना खाइदियो भने, त्यो व्यक्तिले शरीर ढाक्नलाई कपडा नलगाइकन नाङ्गै बस्दियो भने न त त्यो शरीरको अर्थ सहीमा लाग्नेछन्, न त उहाँ त्यो शरीरमा हाल्ने जुन अन्न अनाजहरू छन् त्यसको अर्थ हुन्छ, न त त्यो मुखबाट निकाल्नुपर्ने अमृत वाणी को सट्टा अरूले अरू चिज निकाले त्यो मुख र जिब्रोको कुनै अर्थ हुन्छ। अर्थात् जुन देख्नुपर्ने कुरा त्यो देख्न नपाई अन्य कुराहरू देखेन त्यो आँखाको अर्थ हुन्छ, न लिनुपर्ने वासना नलिए अरू वासना लिनको लागि व्याकुलता भए त्यो नाकको अर्थ हुन्छ, न सुन्नुपर्ने कुरालाई चाहिँ सुन्न पाए अरू कुरा सुनिदिए न त्यो कानको अर्थ हुन्छ। मित्र, तसर्थ हामीले चाहिँ हामी सन्त अनुरागीहरूले सत्यमा केन्द्रित भएर आफ्नो भोजन, शाकाहारी भोजन, सद्भावको प्रतीक, सद्भावलाई संसारमा छर्किनुको साथसाथै निरन्तर सद्भावलाई चाहिँ साथ दिने भए हामी सन्त अनुरागी भएको अर्थात् सन्त मार्गमा लागेको भन्ने हामी बुझ्नु पर्दछ। अहिले हामी सन्तको यात्रामा लागिरहेका छौँ, जहाँ चाहिँ सबै आफ्नो जस्तो भए पनि आफू एक सन्तलाई समर्पित गरिदिएको जीवनमा हामीले चाहिँ यात्रा गरिरहेका छौँ। यस्तो यात्रीहरू धेरै विकट अवस्थाबाट जीवन जिरहनु भएको हुन्छ, तर संसारको अगाडिमा हँसिलो खुसिलो फुर्तिलो भएर काम गरिराख्नु भएको हुन्छ। किनभने उहाँले संसारलाई एउटा वास्तवमा मनुष्य सबै काम गर्न सक्दो रहेछ र जति विकट अवस्थाबाट जीवन पार भए पनि जीवनमा कसैलाई कुनै किसिमको यस्तो नकारात्मक फिल हुन नदिने जस्तो खालको उहाँले आफ्नो शक्तिलाई क्रिएट गरिराख्नु भएको हुन्छ। यस्तो अनुरागीहरू, यस्तो महात्माहरू कसैको आशामा नबसेर आफ्नो आत्मामाथि विश्वास गरेर जीवन जिराख्नु भएको हुन्छ र जे उहाँले गर्नुहुन्छ त्यही कुरा सबैलाई गर्नको निम्ति, अर्थात् मैले गरेको काम अरूले पनि सिकोस्, गर्न पाओस् भन्ने उद्देश्य बोकेर आफ्नो कार्यप्रति वफादार भएर अगाडि बढिरहनु भएको हुन्छ। तर जसले चाहिँ यो कुरा गहिरिएर विचार गर्नुहुन्न, सन्तको शब्दमा मात्रै ध्यान दिनुहुन्छ, उनको व्यवहारमा, उनको विचारमा ध्यान दिनुहुन्न, उनको मार्गमा कहीँ ध्यान दिनुहुन्न भनेदेखि त्यो व्यक्ति जति पनि शब्दले ज्ञानी भए पनि, जति पनि मार्मिक शब्द प्रयोग गरे पनि उहाँले चाहिँ वास्तवमा सही शान्ति प्राप्त गर्न सक्नुभएको हुँदैन। सही शान्ति प्राप्त गर्नको निम्ति मित्र हामीले कठिनभन्दा कठिन सेवा गर्नुपर्ने हुन्छ, जुन सेवामा जति भिडभाड परे पनि त्यसलाई कुनै वास्ता नगरिकन त्यसलाई सहज रूपले लिने हाम्रो प्रयत्न हुनुपर्ने हुन्छ। जीवनमा त्यही व्यक्ति आफूलाई असजिलो, आफूमाथि सङ्कट आएको महसुस गर्नुहुन्छ, जो सङ्कट दिने व्यक्तिहरूको कामलाई चाहिँ हाँसी हाँसीकन, हाँसी हाँसेर त्यो कामलाई चाहिँ कुनै कुनै केही न केही मार्फत अगाडि बढाइराख्नु भएको हुन्छ। अर्थात् जो सङ्कट दिन आएको हुन्छ, जो दुःख दिन आएको हुन्छ, त्यसलाई पनि सहज रूपले त्यो सङ्कटै नहो भनेर मानेर त्यसलाई चाहिँ निरन्तर आफ्नो आत्मबलले अगाडि बढिराख्नु भएको हुन्छ। वास्तवमा प्राणी र आत्मामा धेरै अन्तर हुन्छ। प्राणी परिवर्तन हुन्छ, चेन्ज हुन्छ, ऊ मनको अनुसार चेन्ज भइराख्नु भएको हुन्छ भनेदेखि जीव आत्मा जसले चाहिँ प्राणीलाई चिन्नुहुन्छ, प्राकृतिलाई चिन्नुहुन्छ, उहाँ चाहिँ निरन्तर जस्तो पनि विकटमा, जस्तो पनि दुःखदमा अवस्थामा उहाँ चाहिँ त्यसलाई कुनै प्रवाह नगरिकन उहाँ चाहिँ अगाडि बढेको बढे, बढेको बढे हुन्छ। किनभनेदेखि उहाँले देखिराख्नु भएको हुन्छ संसारलाई, संसार कुन मार्गमा गइरहेको छ, संसारमा शान्ति कसले पाउँदैछन् र शान्ति वास्तवमा कहाँ लुकेर बसेको हुन्छ, त्यो कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ जसले चाहिँ संसार र प्राण र प्रकृति र प्राणीलाई चाहिँ देखिराख्नु भएको हुन्छ। हामी वास्तवमा मनुष्यको जुनी पाएका छौँ र मनुष्यको जुनी प्राप्त भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य, हामीले देख्नुपर्ने चिज वास्तवमा हामीले गर्नुपर्ने कर्तव्य काम र देख्नुपर्ने चिज वास्तवमा हामीले देख्न पाएन भनेदेखि हामीले अरू चिज देखेर हाम्रो सन्तुष्टि हुन सक्दैन र हामी सन्तुष्टि साथ जीवन बिताउन सकेन भने, हामीले देख्नुपर्ने कुराहरू देख्न पाएन भनेदेखि हामीले जन्मेको हाम्रो कुनै अर्थ हुँदैन। जहाँ सद्गुरु कबीर साहबले जो भन्नुभएको छ, जब हम आए जग में जग हाँसे हम रोई, ऐसे करनी कर चल बन्धु जग रोए हम हाँसे। कि हामी चाहिँ यस्तो कर्म गरेर हामी संसारबाट जानुपर्छ कि संसारले हाम्रो लागि चाहिँ रोइराख्ने छन् र हामी चाहिँ हाँसी हाँसीकन संसारबाट जान पाऊँ। यही कुराहरू सन्तको लागि सन्तले बुझ्नुपर्ने, सन्तको मार्गबाट यही तथ्य कुराहरू हामीले बुझ्न पाउँछौँ, सुन्न पाउँछौँ र त्यसको लागि हामीले निरन्तर प्रयासरत रहे भनेदेखि हाम्रो जीवनमा शान्तिको अनुभूति आफै हुँदै जान्छ। हेर्नुहोस् मित्र, वास्तवमा एउटा सांसारिक मान्छेले बोलेको कुरा र एउटा सन्तले बोलेको कुरामा शब्दमा आकाश र धरतीको अन्तर हुन्छ। सांसारिक मान्छेले बोल्दाखेरि ऊ आफ्नो कहीँ न कहीँ संसारमा लटपटिएको, अर्थात् संसारमा कहीँ अर्कै शब्दमा मात्रै रहेको र व्यवहार उनको चाहिँ जति जस्तो खालको सन्तको व्यवहार देखिन्छ त्यस्तो खालको कहीँ अपरझट, कहीँ कुनै त्यस्तो खालको शब्द बोल्नुहुन्न जो अरू मान्छेलाई ठेस लागेको हुन्छ, अर्थात् सुन्नमा चाहिँ असजिलो महसुस भएको हुन्छ भने एक संसारी मान्छेले बोल्दाखेरि उनले स्वार्थपूर्ण शब्दहरूको प्रयोग गरिराख्नु भएको हुन्छ र उहाँबाट संसारको मान्छेहरू चाहिँ एउटा बेग्लै खालको उहाँबाट चाहिँ अनुभव प्राप्त गर्न पाइराख्नु भएको हुन्छ भने एउटा हुन्छ शास्त्री हुन्छ, जुन शास्त्रीमा शास्त्रका लेभलको कुराहरू उहाँले गर्नुभएको हुन्छ, तर उहाँको जुन वास्तवमा सद्गुरु कबीर साहबले जुन भन्नुभएको छ कि तुम कहते हो कागज की लेखन और मैं कहता हूँ आँखन की देखन, तेरा मन और मेरा मन एक कैसे हुई रे। कि तिमीले भन्छौ कागजमा लेखेका कुरा र म भन्छु आँखाले देखेको कुरा, तिम्रो मन र मेरो मन कसरी मिल्न सक्छ? वास्तवमा शास्त्रमा लिखित कुरा र वक्तव्यमा दिएका कुराहरू जुन शास्त्रमा लेखेको छ त्यही कुरा वक्तव्यमा दिनु र त्यस अनुसारको व्यवहार गर्न नसक्नु भनेको एक आफैमा लज्जास्पद कुरा हो। जसले शास्त्रमा लेखेका कुराहरू भनिराख्नुहुन्छ, स्वर्गका आत्मा परमात्मा महात्माका कुराहरू प्रयोग गरिराख्नु भएको हुन्छ, तर त्यस अनुसारको व्यवहार गर्न नसक्ने, अर्थात् काममा निरन्तरता दिन नसक्ने, सेवकको रूपमा प्रस्तुत हुन नसक्ने व्यक्तिहरू पनि आफूलाई सन्त कहलाइराख्नु भएको हुन्छ। वास्तवमा सन्त त्यस्तो होइन। सन्त भनेको त शान्त अवस्थामा बसेर र यो जीवनमा यो शरीरलाई प्रयोग गर्ने हो, शरीरलाई काममा प्रयोग गर्ने हो, सेवामा प्रयोग गर्ने हो र अरूको दुःखमा मलहमको रूपमा काम गर्ने हो। अनि मात्रै त्यो एउटा सही काम गरेको बुझ्नुपर्छ, अर्थात् सन्तका पक्का अनुरागी हुन् भन्ने कुरा बुझ्नेले बुझ्न पाउनुहुन्छ। तर जो व्यक्ति शब्दमा मात्रै केन्द्रित रहनुभएको हुन्छ, शब्दलाई चाहिँ पटक पटक खारिएको शब्द बोलिराख्नु भएको हुन्छ, तर उनको व्यवहार चाहिँ बिल्कुल सन्तको शान्तिमय वातावरणमा नरहेर अर्कै अवस्थाबाट पार गरिरहेको हुन्छ भने उहाँ एउटा सन्तको नाममा मात्रै उहाँ केन्द्रित रहनुभएको हुन्छ। यसरी गरेर कोही व्यक्ति सफल हुन सक्दैनन्। किनभनेदेखि खाना यदि शरीरलाई भोजन चाहिएको छ भने भोजन नै दिनुपर्ने हुन्छ, शरीरलाई कपडा चाहिएको छ भने कपडै दिनुपर्ने हुन्छ, शरीरलाई औषधि चाहिएको छ भने औषधि दिनुपर्ने हुन्छ, शरीरलाई यात्रा चाहिएको छ भने गाडीमै चढ्नुपर्ने हुन्छ। आत्माको यात्राको लागि कुनै गाडीको आवश्यकता पर्दैनन्, यही शरीर रूपी गाडी काफी हो। यसलाई सुक्खा रुखा भोजन दिएर यसमा बसेर शान्तिमय साधनाको साधनालाई चाहिँ साधन बनाएर जो व्यक्ति अगाडि बढ्नुहुन्छ उनको लागि कुनै देश विदेश गइराख्नुपर्ने आवश्यकता पर्दैन। भनेदेखि साधनमा चढेर कहीँ देश विदेश जानु छ भने उहाँलाई चाहिँ गाडी घोडाको आवश्यकता पर्न सक्छ, किनभने उहाँले पैदल धेरै ठाउँसम्म यात्रा गर्न सक्नुहुन्न। र स्वाभाविक रूपले जो सन्तको प्रतीक भएर, आत्माको प्रतीक भएर संसारमा जब भ्रमण गर्न थाल्नुहुन्छ, उहाँ घुम्नुपर्ने हुन्छ, उहाँलाई बाहिर जानुपर्ने हुन्छ। तर अहिले धेरै कुराहरू, अध्यात्मका कुराहरू, शब्दहरूको संचारको माध्यमबाट देश विदेश होइन कि पुरै विश्वमा त्यो कुरा जान सक्छ। त्यसको लागि हामीले एक ठाउँमा बसेर एक आत्मा भई हामीले चाहिँ संसारको मान्छेलाई सही कुरा, सही निर्देश, सही मार्ग निर्देश हामी दिन सक्छौँ। त्यसको लागि सही शब्दको लागि हामी खट्नुपर्ने हुन्छ, हामीले काम गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले चाहिँ कसैको उपदेशकको रूपमा हामी कामयाब हुन सक्छौँ। तर शब्द मात्रै सिँगारेर पठाउने तर कर्म गर्न सकेन, अर्थात् उपकारी यदि व्यवहारिक उपकारी यदि बन्न सकिएन भनेदेखि हामीले त्यो शब्दले शब्द बाँटेर पनि हाम्रो केही कर्मको त्यो केही महत्त्वपूर्ण सार निस्किँदैन। सद्गुरु कबीरले भन्नुहुन्छ, साधु ऐसा चाहिए जैसा सूप स्वभाई, सार सारको गहिले थोथा दिए उराई। साधु यस्तो खालको हुनुपर्छ जस्तो कि आमाले आफ्नो बच्चा परिवारको लागि भोजन पकाउनु भन्दा पूर्वै उहाँले चाहिँ के गर्नुहुन्छ भने चामललाई नाङ्लोमा राखेर त्यसलाई केलाउनुहुन्छ र त्यसमा चामलमा भएका कनिकाहरू, त्यसमा भएका धानका भुसहरू, त्यसलाई चाहिँ धान चामलका भुसहरू, धानका भुसहरूलाई केलाएर नाङ्लोको हावाले त्यसलाई उडाएर त्यसमा भएका ढुङ्गा कनिकाहरूलाई निकालेर आफ्नो बालबच्चाको लागि उहाँ एकदम स्वस्थ चामल बनाएर उहाँ चाहिँ पकाएर खुवाउनुहुन्छ। त्यस्तै सन्त पनि यस्तो खालको हुनुपर्छ कि सन्त जब कसैलाई केही ज्ञान दिनुहुन्छ भने उहाँ आफ्ना जस्तै आमाले चामल पकाउनु भन्दा पूर्वै, भात पकाउनु, भात बन्नुभन्दा पूर्व नै चामललाई केलाउनुहुन्छ, त्यस्तै सन्तले चाहिँ खारिएका शब्द, अनुभवी पारखी शब्दहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। र सन्तलाई कसैले सहयोग नदिए पनि सन्त अरूको सहयोगीको लागि उपयुक्त हुनुपर्छ, अनि मात्रै सन्त बन्न सक्नुहुन्छ। सन्त कहलाउँदैमा, सन्त लेख्दैमा त्यो सन्तको प्रतीक बन्न सक्नुहुन्न, किनभने संसारमा सन्त नै एउटा यस्तो मार्ग हो, त्यो सबभन्दा विकट मार्ग हो र सबभन्दा शान्तिको स्थान पनि हो। तर सन्त त्यही व्यक्ति बन्न सक्नुहुन्छ जसमा साहस हुन्छ, जसमा धैर्यता हुन्छ, जसमा सन्तुष्टि हुन्छ, जसले संसारलाई देख्नु भएको हुन्छ। त्यसकारणले यो आँखाले हामी त्यो चिज देख्नको लागि ललायत हौँ, त्यो मुखले त्यो चिज बोल्नको लागि हामी ललायत हौँ, त्यो नाकले त्यो बासना लिनको लागि हामी ललायत हौँ, यो कानले त्यो कुरा सुन्नको लागि हामी ललायत हौँ र शरीरलाई भोजन दिनको लागि त्यो अन्नको लागि हामी ललायत हौँ, जहाँ कसैको कुनै संसारमा कुनै असर नपरोस्। अर्थात् संसारले बाध्यतामा पनि हाम्रो भावनालाई कदर गर्न पाओस्। उनले दुःख पाउनुभन्दा पहिले, prevention is the better than cure, रोग लाग्नुभन्दा पहिले उहाँले चाहिँ रोग लाग्न नदिनको लागि केही हाम्राबाट राम्रा कुराहरू बुझ्न पाओस्। सद्गुरु कबीरले राम्रा कुराहरू उपदेशको रूपमा दिनुभएको छ। उहाँले भन्नुहुन्छ, पोथी पढी पढी जगमुवा पण्डित भया न कोही, ढाई आखर प्रेमका पढे सो पण्डित होई। कि शास्त्र पुराण कुरान बाइबल पढ्दा पढ्दा मान्छे बुढो भइसके, शरीर छोड्ने बेला भइसक्यो, तर पण्डित बन्न सकेन, किनभने उहाँलाई 2.5 अक्षरको प्रेम उहाँलाई थाहा भएन। आज हामी त्यो 2.5 अक्षरको प्रेमलाई आफ्नो जीवनमा उतार्न चाह्यो भनेदेखि हामीलाई संसारले कसैले पनि हामीलाई तनाव ल्याउन सक्नुहुन्न। तर हामी चाहिँ के गर्छौँ भने त्यो 2.5 अक्षरको प्रेमलाई बिर्सिन्छौँ र अरूले तनाव दियो भने त्यससँग हामी जुझ्न थाल्छौँ र जुझ्न थालेपछि हाम्रो चाहिँ आफ्नो दिनचर्यामा उतराव चढाव आउन थाल्छ, आफ्नो मार्गमा असन्तुलनता आउन थाल्छ र त्यो असन्तुलनताले हाम्रो जीवनलाई अस्तव्यस्त बनाइदिन्छ। स्वाभाविक रूपले जो सही मार्ग अपनाउँछन् उनको धेरै समस्याहरूले सताउन उनलाई चाहेको हुन्छ र सताइरहेको हुन्छ। तर पनि सन्त अनुरागी जो व्यक्ति हुन्छ उहाँ चाहिँ त्यस्तो सानसानो समस्यालाई कुनै समस्या नबुझेर निरन्तर प्रयासरत रहनुभएको हुन्छ। हो, यसरी चाहिँ हामी प्रयासरत रहौँ। अवश्य सद्गुरु हामीमाथि हाम्रो हृदयमा बस्नुभएको छ। सद्गुरुको जबसम्म सहारा हामी पाउँदैनौँ तबसम्म हामी एक शब्द पनि एक काम पनि हामी सफल गर्न सक्दैनौँ। र यदि हाम्रो हृदयमा हामी सफा हृदय सफा गरेर सद्गुरुलाई चाहिँ बास दिन्छौँ भनेदेखि हामीलाई कुनै चिजको कमी पनि रहँदैन र हामीलाई कुनै पनि शब्द या हाम्रो व्यवहार कुनै यस्तो अनावश्यक काम हुँदैन यो व्यवहारबाट, काम शब्दबाट, जसले हामीलाई नकार्न सक्नुहुन्छ। हामी यसरी नै आफ्नो जीवन दिनचर्यालाई स्वस्थ बनाऊ, बुलन्द बनाऊ। खानेकुरामा हामी निरन्तर सुक्खा रुखा दाल भात तरकारी सागसब्जी खाउँ, नियमित हल्का एक्सर्साइज गरौँ र अनावश्यक शब्दहरूबाट, अनावश्यक कामबाट हामी निरन्तर अलग रहौँ। यही हाम्रो एउटा बानी बन्दै जान्छ, ह्याबिट बन्दै जान्छ र यही ह्याबिटले हामीलाई त्यो स्थानमा पुर्याउँछ जहाँ महान पुरुषहरू बस्नुभएको छ। तुरुन्तै रङमा सफा कपडा देखिँदैन। सफा कपडा हुनको लागि सफा साबुन धुने साबुन चाहिन्छ, कपडा धुने साबुन चाहिन्छ, अनि मात्रै हामी त्यो कपडा सफा हुन सक्छ। त हामी वास्तवमा सफा कपडा राख्न चाहन्छौँ, सफा भावबाट बहन चाहन्छौँ, यो हाम्रो चाहिँ माग रहेको छ त भन्ने हामी पहिले स्वीकार गरौँ। यदि हाम्रो माग सफा कपडा, सफा जीवन रहेको छ र सादा भोजन, सादा जीवन, उच्च विचार रहेको छ भनेदेखि अवश्य आज न भोलि, भोलि न पर्सि, पर्सि न निकुर्सी हाम्रो जीवनमा परिवर्तन महसुस हुन्छ। हामी परिवर्तन भएको आफूलाई नै थाहा हुन्छ। यसको लागि हामी निरन्तर प्रयास गरौँ। संसारले को काम हो दुःख दिनु, हाम्रो काम हो सुख दिनु। संसारको काम हो दुःख दिनु, हाम्रो काम हो सुख दिनु। संसारको काम हो जन्म मृत्यु, हाम्रो काम हो मुक्ति पाउनु, जन्म मृत्युबाट मुक्ति पाउनु। त हामी एक आत्मा र संसारका प्राकृतिकमा हाम्रो कठोर तपस्याको जरुरी पर्छ। प्राकृतिक काम हो उथलपुथल गर्नु, हाम्रो काम हो स्थिर भए बस्नु। त्यसकारणले एक एक आफ्नो आफ्नो वर्क रहेको छ। प्राकृतिक हामी होइनौँ, हामी प्राकृतिकभन्दा माथि हौँ। प्राकृतिक हामीभन्दा तल छ, जुन जन्म मृत्युको चक्कर चलाउँछन् र हामी यो प्राकृतिकलाई देखेर आफूमा स्थिर हुने हो। जहाँ चाहिँ प्राकृतिकले असर उथलपुथल गरे पनि हामी अशान्त हुने होइनौँ, किनभने अशान्त हुने मन हो। हामी मनभन्दा पृथक जीव पुरुष हौँ। जीव पुरुष अवश्य सबै कुराबाट अलग हुन्छ, सबैमा रहेर रहित भएको हुन्छ। त हामी रहित जीवन जिउँ। परिवारमा रहेर पनि हामी परिवारभन्दा अलग भएर बसेका हुन्छौँ र अलग बसेर पनि हामी परिवारमा रहेका हुन्छौँ। यी संसारको मानिसहरू यस्तै खालको उतराव चढाव जसमा विवेकको ढोका खुलिसकेको छैन, आफ्नो पहिचान भइसकेको छैन, यही उहाँ मन र तनमा व्यस्त रहनुभएको हुन्छ र यही मन तनको लागि पुरा जीवन समर्पित गरिराख्नु भएको हुन्छ। तर पनि उहाँले म आत्मा अनुरागी हुँ भनेर संसारलाई भनिराख्नु भएको हुन्छ, किनभने ऊ त्यो कुरा जे उहाँले देख्नु भएको हुन्छ त्यही उहाँले सुनाउनु भएको हुन्छ। उहाँ यो कुरा स्वाभाविक हो कि जसले जे देखेको हुन्छ त्यही कुरा उहाँले सुनाउन चाहनु भएको हुन्छ, किनभने उहाँले देखेकै त्यही कुरा हुन्छ।
तसर्थ आदरणीय श्रोतागण एवं सन्त अनुरागी मित्रज्यूहरू, मैले दुई चार शब्द जे जस्तो बोले पनि हजुरले मेरो भावनालाई बुझिराख्नुभयो होला। शब्द सुन्नमा जस्तो लागे पनि तपाईहरू भावनाको प्रतीक हुनुहुन्छ, भावलाई कदर गर्नुहुन्छ भन्ने मलाई 100% विश्वास लागेको छ। हजुरहरूले भावनाको प्रति रहनुभएको छ, अवश्य त्यही भएर मेरो यो कार्यक्रम सुनिदिनु भएको छ, समय दिनुभएको छ, त्यसको लागि म जोनी जोनीको आभारी छु। यस्तै कार्यक्रम सुनिदिनुहोला र केही यसमा त्रुटिहरू भए केही प्रतिक्रिया कमेन्टमा गएर गरिदिनुहोला, ताकि म पनि केही आफूलाई सुधार्ने मौका पाउँछु र तपाईँ र म दुवैजना मिलेर यो सद्गुरु कबीर साहबको भावनालाई कदर गर्न पाऊँ, उहाँको मार्गमा बिस्तारै हिँड्ने प्रयास गरौँ। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बियन बिदा माग्छु। भोलि पुनः अर्को एउटा कुनै नयाँ सोच लिएर अवश्य नै उपस्थित हुने प्रयास गर्नेछु। तबसम्मलाई छुटौँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।